शनिबार दाङको तुलसीपुर स्थित त्रिशिदेश्वरी मन्दिर परिसरमा 17 जना नेवार समुदायकी कन्याहरूको बेल विवाह गरिएको हो। नेवार जातिमा बालिका रजस्वाला नहुँदै उसको बेलसँग विवाह गरिदिने परम्परा छ। बेल विवाह गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, वज्र, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी विवाह गर्ने बालिकाका बुवाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुने गर्दछ।
रजस्वला हुनुभन्दा अगाडि चाहिँ हाम्रो यो नेवार समुदायको गर्नुपर्ने यो बेल विवाह। बेललाई चाहिँ हामीले सानो सुनको प्रतिमा हुन्छ, त्यो प्रतिमा चाहिँ सुनमा टाँसेर हामीले बेललाई बच्चा कन्यादान गर्छौँ। यो कन्यादान भनेको हाम्रो एकदम ठुलो कन्यादान हो। हाम्रो नेवार समुदायको सबभन्दा ठुलो एक गेर पुण्य कमाउने काम भनेको हाम्रो बेल विवाह हो।
नेवार समुदायमा छोरीको बेल सूर्य र मानिससँग गरी 3 पटक विवाह हुने गर्दछ। बेल विवाह गर्नुको अघिल्लो दिन मिठो मिठो खानेकुरा ती कन्याहरूलाई दिने प्रचलन छ। विवाहको दिन नुन हालेको परिकार खान नदिई चोखो खानेकुरा मात्रै दिने चलन रहेको स्थानीय सूर्यकुमारी भोजुले बताउनुभयो।
यिनीहरूलाई माछा मासु यताउति दाल भात पुरा खुवाइन्छ। भोलि फेरि चोखो गराएर यिनीहरूलाई चाहिँ नि चिउ के अरे लावा, दही, मिठाई, नुन खान दिन्नौँ। अनि पर्सि बल्ल मन्दिर लिएर गएपछि अनि सगुन दिएर घरमा ल्याएर बल्ल नुन खान दिन्छ। आज एक दिन चाहिँ नि सियो सबै त्यो उ गरेर सबै नुन खान दिन्छ।
बेल विवाह भएको भोलिपल्ट भने सगुन खाएर मात्र नुन हालेको खानेकुरा दिने चलन छ। बेलसँग विवाह भएपछि बिजोर वर्षमा 12 दिनसम्म गुफामा राखेपछि सूर्य दर्शन गराइन्छ र वयस्क भएपछि वरसँग विवाह गरिदिने प्रचलन छ।